यस्तो मिठो आलु चप बनाउनको लागि सुरु गरौँ है त चाहिने सामग्रीहरूबाट। सुरुमा चाहिँ मैले आलुलाई राम्रोसँग धोएर अनि चिठी लगाइदिएँ। आलुलाई तासेर लिगेँ अनि त्यसमा खोर्सानी चाहिँ स्वाद अनुसार राखेँ मैले, सुकेको खोर्सानी। अनि यो आफ्नै बारीको लसुनलाई, हरियो लसुनलाई उखलेर त्यसलाई केलाएर धोएर लिगेँ। अनि धनियाँलाई पनि अलिअलि थियो त्यही टिपेँ, अनि त्यसले अलि पुगेन, अनि अर्कै त्यो काँडे धनियाँ पनि थियो, अनि त्यसको चाहिँ बास्ना अलि मिठो आउँछ, अनि त्यसलाई पनि लिगेँ मैले। यो चाहिँ काँडे धनियाँ हो, थुप्रै रोपेको थिएँ मैले रोप्न चाहिँ, तर सबै मऱ्यो, यो दुईवटा बोट मात्र बाँकी छ, यसलाई नै टिपेर लिगेँ। यसको चाहिँ अर्को धनियाँको भन्दा बास्ना अलि छुट्टै मिठो आउँछ। धनियाँ र लसुनलाई राम्रोसँग पखालेर अनि मसिनो बनाएर काटेर त्यसमै हालेँ। अनि त्यो भाँडो मोल्नलाई अलि सानै जस्तो लाग्यो, अनि ठुलो बाटामा त्यसलाई खनाएँ। त्यसमा स्वाद अनुसार नुन हालेँ, अनि स्वाद अनुसार, स्वाद होइन कलर अनुसार बेसार हालेँ, अनि अलिकति अदुवा हालेर अनि त्यसलाई राम्रोसँग मिक्स गरिदिएँ। त्यो मसलालाई सबैतिर लाग्ने गरी मजाले मुछ्नुपर्छ, रोटी मुछेको जस्तै गरी, रोटी पकाउनलाई पिठो मुछेको जस्तै गरी। अनि त्यो मुछिसकेपछि डल्ला डल्ला बनाएर कत्रो साइजको चाहिने हो ठिक्क बनाएँ मैले। अनि त्यो चाहिँ चोप्नलाई पिठो तयार गरेँ, अनि तेल तताएँ, अनि तिन चारवटा तिन चारवटा गरेर चाहिँ तारेँ मैले त्यसलाई। त्यो चोप्ने पिठोमा चाहिँ मैले कलर हालेको छैन, कलर अलि अनहेल्दी हुन्छ, त्यही भएर कलर नहाल्दा थोरै बेसार हालेर बनाएको त्यो पिठो चाहिँ। सबै आलु चपलाई राम्रोसँग तारेर निकालेँ। अनि अचारको लागि टमाटर, अदुवा, लसुन अनि धनियाँ ठिक्क पारेँ। अनि अचार चाहिँ त्यो रहको तेलमा पकाइदिएँ। अचारलाई चाहिँ अलि मजाले त्यसको पानी सबै सुक्ने गरी राम्रोसँग पकाएँ, अमिलो स्वाद आओस् भनेर। अनि अचार आलु चप रेडी भयो। हजुरहरू पनि यस्तै गरी बनाएर इन्जोय गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।